अध्यक्षज्यूले माननीय मुख्य न्यायाधीशबाट शपथ ग्रहण गरिसक्नु भएको छ र अब आज उपाध्यक्षज्यू, सम्पूर्ण वडा अध्यक्षज्यू र सम्पूर्ण वडा सदस्यज्यूहरूलाई अध्यक्षज्यूबाट शपथ ग्रहणको कार्यक्रम रहेको छ। म अब यो कार्यक्रमलाई औपचारिकतातर्फ लैजाने अनुमति चाहन्छु। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन कञ्चन गाउँपालिकाका आदरणीय अध्यक्ष नवराज ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी निर्वाचन अधिकृत तथा रूपन्देही जिल्लाको जिल्ला न्यायाधिवक्ता श्री देवेन्द्र राज आचार्य सरलाई म आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कञ्चन गाउँपालिकाका निवर्तमान अध्यक्ष आदरणीय व्यक्तित्व श्री गोकर्ण बहादुर छेत्रीज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कञ्चन गाउँपालिकाको नवनिर्वाचित उपाध्यक्ष श्री मौसमी थापा मगरज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेकपा एमाले कञ्चन गाउँ कमिटीको प्रमुख तथा प्रतिनिधिज्यूलाई म अतिथिको रूपमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसको प्रमुख तथा प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेकपा माओवादी केन्द्रको कञ्चन गाउँ कमिटीको तर्फबाट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन प्रमुख तथा प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीको तर्फबाट प्रतिनिधित्व गरिदिनु हुन म प्रमुख तथा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जनता समाजवादी पार्टीको प्रमुख तथा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कञ्चन गाउँपालिकाका सम्पूर्ण नवनिर्वाचित वडा अध्यक्षज्यूहरू तथा सम्पूर्ण वडा सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आफ्नो स्थानमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। नवनिर्वाचित उपाध्यक्षज्यू, सम्पूर्ण वडा अध्यक्षज्यू र सम्पूर्ण वडा सदस्यज्यूहरूलाई शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ र शपथ ग्रहण गराउनु हुन म यस कार्यक्रमका अध्यक्ष तथा कञ्चन गाउँपालिकाका आदरणीय अध्यक्ष नवराज ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु र शपथ ग्रहण गरिदिनु हुन नवनिर्वाचित उपाध्यक्षज्यू, वडा अध्यक्षज्यू र सम्पूर्ण वडा सदस्यज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु।
नाम आफ्नो भन्नुहोस्। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौमिकता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रही गाउँ कार्यपालिका पद आफ्नो भन्नुहोला। पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। तपाईँले आफ्नो नाम भन्नुहोला। हस्, धन्यवाद।
धेरै आशा, उत्साह, उमङ्ग यो जनप्रतिनिधिहरू, नवनिर्वाचित जनप्रतिनिधिहरूबाट मैले लिएको छु। निश्चित रूपमा कञ्चन गाउँपालिकाका जनताहरूले पाउने सेवा सुविधाहरूमा अत्यन्तै सहज भूमिका यो सरकारले तयार गर्नेछ भन्ने आशा मेरो मनमा जागेको छ। किनभनेपछि यहाँ जुन हाम्रा वडाध्यक्षहरू विजय भएर आउनुभएका छ, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, सदस्यहरू विजय भएर आउनुभएको छ। व्यक्तिगत रूपमा मैले उहाँहरूलाई जान्दा हेर्दा अत्यन्तै सरल, अत्यन्तै मिलनसार व्यक्तिहरू यो सरकारमा रहेको कारणले यो सरकारले कञ्चन गाउँपालिकावासीलाई अत्यन्तै सरल र सभ्य सरकार अनुभूति गराउने छ भन्ने विश्वास मैले लिएको छु। कञ्चन गाउँपालिका आफैमा एक विविधताले सम्पन्न छ। यसलाई सिँगार्न राष्ट्रिय प्रजातन्त्र पार्टी पनि यो सरकारसँग सधैँ काँधमा काँध मिलाएर अगाडि जाने प्रतिबद्धता पनि तपाईँहरूको बिचमा म गर्न चाहन्छु। मुख्य गरी यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको सिँचाइ, यहाँको शुद्ध पेयजल, यहाँको खेलकुद, हरेक क्षेत्रमा यो सरकारले काम गर्दैछ भन्ने विश्वास लिन्छु। र कञ्चन गाउँपालिकाले हाम्रो भर्खरै नवनिर्वाचित अध्यक्षज्यूले चुनावमा घोषणा जुन गर्नुभएको छ, चौदिनको कार्यक्रम उहाँले जुन प्रस्तुत गर्नुभएको छ, त्यसमा सुकुम्बासी समस्या उहाँले प्रमुख स्थान दिएको जनताको बिचमा वार्ता गरेको मैले पनि सुनेको छु। म पनि करिब 16, 17, 18 वर्ष हुँदादेखि यस क्षेत्रमा सुकुम्बासी समस्या अन्त गर्नको लागि धेरै राजनेताहरूले पटक पटक यो क्षेत्रलाई सुकुम्बासीबाट मुक्त गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो। तर अहिलेसम्म पनि यो कञ्चन गाउँपालिका सुकुम्बासी समस्याबाट मुक्त हुन सकेको छैन। समस्त कञ्चन गाउँपालिकाले आशा अहिले बोकेका छन् र मैले पनि एउटा आशा र विश्वास मेरो मनमा लिएको छु। हाम्रो नवनिर्वाचित अध्यक्षज्यूले कञ्चन गाउँपालिकावासीलाई लाल पूर्जा दिनमा उहाँ सफल हुनुहुनेछ र मेरो तर्फबाट पनि उहाँलाई धेरै धेरै शुभकामना। उहाँको हरेक कार्यमा कदममा कदम मिलाएर कञ्चन गाउँपालिका विकास गर्नको लागि हामी निर्वाचनमा पराजित भएका छौँ, तर जनता र कञ्चन गाउँपालिका सरकार बिचमा सधैँ रहनेछौँ भन्ने प्रतिबद्धता तपाईँहरूको बिचमा गर्दै मेरो आफ्नो भनाइ यहीँनिर विराम लगाउँछु। धन्यवाद। जय देश, जय कञ्चन।
शुभकामना मन्तव्य राखिदिनु हुन राष्ट्रिय जनमोर्चाका श्री लीलाराम खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस कञ्चन गाउँपालिकामा नवनिर्वाचित हुनुभएका पदाधिकारी, शपथ ग्रहण गर्नुभएका हाम्रा योद्धाहरू र उपस्थित यहाँहरू सबै र विशेष गरी राजनीतिक दलका सहयोद्धा, सहकर्मी, मित्रहरूमा म राष्ट्रिय नम्बर 4 यस कञ्चन गाउँपालिकाको तर्फबाट यहाँहरूलाई बधाई दिन गइरहेको छु। यी बधाई म यस मामला दिन्छु कि जो उहाँहरूले शपथ खानुभएको छ कञ्चन गाउँपालिकाको समृद्धि र उन्नति गर्नको लागि हामी तत्पर छौँ। हामी आफ्ना व्यक्तिगत काम र कसैको प्रभाव, कसैको डर लोभमा हामी नपरी हामी निष्ठावान साथ हामी न्यायपूर्ण, हामी स्वच्छ तरिकाले यस कञ्चन गाउँपालिकालाई हामी काम गर्दै लैजान्छौँ यहाँका जनतालाई भनेर शपथ ग्रहण खानुभएको छ। उहाँहरूको शपथ ग्रहणमा हामीले धेरै खुसी लाग्छ। उहाँहरूको जुन चिन्तन हो, जो मनन हो, त्यस्ता शपथ ग्रहण त हामीले पटक पटक खाने पनि गरेका छौँ, खुवाउने पनि गरेका छौँ, कुनै पार्टी अथवा दलको हिसाबले। तर व्यवहारिकतामा लागू हुनुपर्छ मित्रहरू। हामी हेर्दैछौँ, हामी देख्दैछौँ, बुझ्दैछौँ, सबै कुरो केले निश्चित गर्छ त भन्दा व्यवहारले निश्चित गर्छ, काम कुराले मात्र निश्चित गर्दैन। कुरा टपटैया गर्ने, हरेक कुरा गर्ने अनि काममा आँखो नमार्ने, यी कामहरू पनि कैयौँ ठाउँमा भएका छन्। यहाँ त त्यस्तो जातै भएको छैन कि आजभन्दा पहिलाको यहाँ जनप्रतिनिधिहरूले पनि राम्रै काम गरेर जानुभयो, नराम्रो हामीले भन्दैनौँ। कतिपय अधुरा कामहरू छन्, ती अधुरा कामहरूलाई यहाँहरूले अहिले नयाँ निर्वाचित चाहिँ पदाधिकारीहरूले पुरा गर्नुहुन्छ। हामी उहाँहरूलाई के भन्छौँ भने राष्ट्रिय जनमोर्चा तर्फबाट कहिल्यै पनि विकास निर्माणको लागि, विकासको लागि जहाँ जे कामको लागि सहकार्यले गर्दै जानुहुन्छ, गणक तरिकाले जानुहुन्छ भन्ने हाम्रो आशा छ। हामी सहमति र सहकार्यका बाधक छैनौँ कहिल्यै पनि, विकासको लागि पनि अन्य कौनैको पनि। तर कतिपय ठाउँमा नगर्ने आफ्नै तरिकाले अहमतालाई चलाउन थाल्यो भने भोलि आएर हरेक कुराहरूबाट फेरि कार्यकाल सफल भन्दा पनि बिचमा पनि त्यो घट्न नपरोस्। हामीले सुझाव सल्लाह साथी।
पार्टी एकीकृत समाजवादी पार्टीको तर्फबाट अर्जुन ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कञ्चन गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष नगराज ढकालज्यू, यस्तै निर्वाचन आयोगका प्रमुख सर, अतिथि, विशिष्ट अतिथि तथा अतिथिगणहरू, विभिन्न राजनीतिक पार्टीका प्रतिनिधि साथीहरू र शपथ ग्रहण लिनको लागि उपस्थित हुनुभएका उपाध्यक्ष, अध्यक्ष र वा सदस्यज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी तथा मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। शुभकामना। पूर्ववक्ता साथीहरूले धेरै कुरा गरिसक्नु भएको छ। आज अत्यन्तै यो कञ्चन गाउँपालिकाको निमित्त अत्यन्तै खुसीको क्षण आज भएको छ। नवनिर्वाचित जनप्रतिनिधिहरूले यो कञ्चनको मुहार फेर्नको निमित्त, यो कञ्चनलाई अगाडि बढाउनको निमित्त अत्यन्तै महत्त्वपूर्ण तरिकाबाट शपथ लिनुभएको छ। देश र जनताको नाममा शपथ लिनुभएको छ। उहाँहरूले लिएको शपथलाई उहाँहरूले शिरोधार्य गरेर जनताको पक्षमा, कञ्चनवासीको पक्षमा अत्यन्तै राम्रो काम गरेर फेरि पनि आउने आगामी दिनहरूमा पनि चुनाव जिताएर उहाँहरूलाई यस्तै कार्यक्रममा शुभकामना दिन पाइनेछ भन्ने आशा पनि मैले लिएको छु। हामी यो रूपन्देही जिल्लाको पछाडिएको एकदम विकट एरियामा हामी छौँ। यो चिजलाई मध्यनजर गरेर अबको जनप्रतिनिधिहरूले आफ्नो कार्यकाल, आफ्नो कार्यकौशलतालाई जनताको पक्षमा सल्लाह सुझाव दिएर सबै राजनीतिक पार्टीहरू, सबै सङ्घ संस्थाहरू, सबै प्रकारका चाहिँ तह तबकामा रहेका बुद्धिजीवीहरू, तह तबकामा रहेका कामका अवधारणाहरूलाई उहाँहरूले आत्मसात गरेर सबैको सल्लाह सुझावद्वारा यो कञ्चन गाउँपालिकालाई एउटा दिगो, एउटा जनताको पक्षमा, एउटा समृद्धिको पक्षमा, विकासको पक्षमा लानको निमित्त उहाँले सबैको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहुनेछ भन्ने आशा राखेको छु। र यही आशा सँगसँगै आजका नवनिर्वाचित सम्पूर्ण पदाधिकारीहरूलाई हाम्रो पार्टीको तर्फदेखि धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फदेखि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद अर्जुन ढकालज्यूलाई। अब यसपछि शुभकामना मन्तव्यको निम्ति म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट पुष्पराज शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू तथा कञ्चन गाउँपालिकाका आदरणीय अध्यक्ष नवराज ढकालज्यू, खास गरी मैले कञ्चन गाउँपालिकाका नवनिर्वाचित अध्यक्षज्यू, उपाध्यक्षज्यू, सबै वडाका वडाध्यक्षज्यूहरू, सबै वडाका वडा सदस्यज्यूहरू सबैलाई यहाँहरूलाई जनताले दिएको जुन नासो हो त्यो नासोलाई यहाँहरूले 5 वर्षसम्म गम्भीरताका साथ पुरा गर्नुहुनेछ र जनताको सेवक भएर काम गर्नुहुनेछ भन्ने कुराको आशा राख्दै यहाँको 5 वर्षे सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। मुख्यतया तपाईँहरू निर्वाचित हुँदै गर्दा कञ्चनले एउटा नयाँ आशाको किरण देखिरहेको छ। यहाँहरूबाट कञ्चनवासी जनताहरू सबैले ठुलो अपेक्षा गरेका छन्। यहाँहरूले गर्ने हरेक क्रियाकलापले, यहाँहरूले गर्ने हरेक गतिविधिले सबै जनताको मन छुन सफल होस्। यो पालिका बेसहाराको पनि पालिका बन्न सकोस्, जसको कोही छैन त्यसको पालिका हो मेरो भन्ने चाहिँ वातावरण बनोस्। दलीय जुन सुसम्बन्ध छ, कञ्चनमा एउटा दलीय सम्बन्ध अत्यन्तै गाढा छ। यो गाढा सम्बन्ध, दलहरूका बिचको गाढा सम्बन्धलाई गाउँपालिकाले इग्नोर नगरोस्। गाउँपालिकामा महत्त्वपूर्ण कामहरू गर्दा दलीय सहमति गरेर सबैलाई जस अबजसको भागीदारी गराएर अगाडि बढ्ने प्रयास गरोस्। हरेक कुना कुनामा तपाईँहरूको प्रतीक्षामा जनताहरू बसिरहेका हुनेछन्। ती हरेक कुना कुनामा तपाईँहरू जानुहुनेछ। तपाईँहरू केवल कार्यालयको कर्मचारी जस्तो भएर उद्घाटन र शिलान्यासमा मात्र सीमित रहनुहुने छैन। तपाईँहरू जनताका गुनासो सुन्नको निम्ति घर घरमा जानुहुनेछ। मलाई विश्वास छ हरेक जनताका गुनासो सुन्ने पहिला तपाईँहरूले तपाईँका कथा भन्ने कुरा पछि पहिला सुन्न, धैर्यतापूर्वक सुन्न सिक्न पर्छ र त्यसपछि जनताका गुनासा सुनेपछि त्यसलाई सम्बोधन गर्नुपर्छ। यो कुराको विकास अबबाट हुनेछ। विगतमा यो कुरा अलिकति कम भएको छ, तसर्थ यो कम भएको कुरालाई अब यहाँहरूले आत्मसात गर्नुहुनेछ। हरेक वडा सदस्यको जति नै वडा गाउँपालिका अध्यक्षको जिम्मेवारी छ, वडा सदस्यको पनि त्यत्तिकै जिम्मेवारी छ। तपाईँहरू हरेक टोलको नेता हो, हरेक साबिकका वडाहरूको नेता हो। तसर्थ तपाईँहरूले जनताको मनलाई छुने गरी काम गर्नुहुनेछ र नयाँ सम्पूर्ण एउटा विकसित र एउटा समावेशी पारदर्शी कञ्चनको प्रारूप यहाँहरूले देखाउनुहुनेछ। 5 वर्षपछि हामीले आहा कस्तो कञ्चन बनायौँ भनेर एउटा नमुना योग्य कञ्चन बनाउन यहाँहरू सफल हुनुहोस्।
धन्यवाद पुष्पराज शर्माज्यूलाई। हामी शुभकामना मन्तव्यकै क्रममा छौँ। यसपछि शुभकामना मन्तव्य प्रकट गरिदिनु हुन नेपाली काङ्ग्रेस कञ्चन गाउँ कमिटीका सभापति श्री देवीराम रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कञ्चन गाउँपालिकामा आफ्ना मतलाई स्वतन्त्र रूपमा प्रयोग गर्नुभएका मतदाताहरूलाई पहिला प्रथम धन्यवाद दिन चाहन्छु। नेपाली काङ्ग्रेसको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी अब आउने जनप्रतिनिधिहरू, विशेष गरी हाम्रा शिक्षक प्रेमी नवराज ढकालज्यूले यो कञ्चन गाउँपालिकामा को योजना, राम्रो योजना लिएर उहाँले काम गर्नुहुनेछ भन्ने हामीले विशेष गरेर आशा राखेका छौँ। र त्यसै गरी वार्ड अध्यक्षहरूले पनि आफ्नो आफ्नो ठाउँमा उहाँहरूले यो पार्टी ऊ पार्टी नभनिकन समग्रमा काम गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। र हजुरहरूले अब आउने 5 साल राम्रो योजना लिएर मेन हाम्रो यहाँ सुकुम्बासीको समस्या छ। नवराजीले मञ्चमा र गाउँ गाउँमा गएर भन्नुभएको छ, हामीले एक नम्बरमा हामीले सुकुम्बासी समस्याको समाधान गर्नेछौँ भनेर। र नेपाली काङ्ग्रेसले पनि हामीले उहाँलाई पहिला हजुरको काम हो कञ्चन गाउँपालिकाको सुकुम्बासीको समस्या समाधान गर्ने गर्नुहोस् भनेर हामीले बार बार भनेका छौँ। र समग्रमा हामीले अब यो 5 सालभित्र हामीले यो कञ्चनलाई हामीले यो समग्रमा कसैलाई तल कसैलाई माथि नराखिकन हजुरहरूले काम गर्नुहोला भन्ने आएर हाम्रो नेपाली काङ्ग्रेसले आशा गरेको छ। र नेपाली काङ्ग्रेस भन्ने पार्टी यस्तो हो, हामीले जो नवराजीलाई हामीले नवराजी र हाम्रो उपमेयर हुनुहुन्छ उहाँको हामी प्रचारमा हिँड्दाखेरि उहाँको हिँडाइ बसाइ बोली त अहिलेको धेरै फरक छ। त्यस कारणले गर्दा उहाँहरू अनुशासनमा हिँड्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँले अब आउने दिनमा यो कञ्चनलाई विशेष गरेर योजनाबद्ध काम गर्नुहुनेछ र भन्दै यो नवनिर्वाचन पदाधिकारी वार्ड अध्यक्षहरू, गाउँपालिकाका अध्यक्ष, उप अध्यक्ष, सदस्यहरूलाई शुभकामना दिँदै मेरा दुई शब्द अन्त गर्छु। जय नेपाल।
शुभकामना मन्तव्य राखिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रतिनिधि श्री श्रीप्रसाद थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र आज यस स्थानीय तहको निर्वाचन सम्पन्न हुँदाखेरि आजको यस शपथ ग्रहण कार्यक्रममा यहाँ जनताको मन र अभिमत जितेर यहाँ शपथ लिइरहनुभएका सम्पूर्ण जनप्रतिनिधिहरूलाई मैले शुभकामना सँगसँगै के पनि भन्न चाहन्छु भने यो तपाईँहरूको लागि अवसर पनि हो र साथसाथै चुनौती पनि हो। तपाईँहरूले राम्रो काम गरेर जनमुखी भएर जनसेवामूलक काम गर्नुभयो भने तपाईँहरूलाई फेरि फेरि जनताले वाहवाही गरेर पुनः दोहोऱ्याउने छन् र यो हुनेछ। अन्यथा तपाईँहरू आफ्नो व्यक्तिगत स्वार्थ र दलीय स्वार्थमा लाग्नुभयो भने अहिले काठमाडौँको हाल, धरानको हालत जस्तै यो कञ्चनको हालत पनि नहोला भनेर भन्न नसकिने अवस्था छ। त्यसकारण सम्पूर्ण निर्वाचित जनप्रतिनिधिज्यूहरू तपाईँहरूले जनमुखी भएर काम गर्नुहुनेछ भन्ने मलाई लागेको छ। र यहाँ यस कञ्चनमा हाम्रो पार्टी विगतको चुनावमा हाम्रो पार्टी नेकपा एमाले यहाँ एक किसिमको बहुमत प्राप्त गरेको थियो र अहिले गठबन्धनको तर्फबाट निर्वाचित हुनुभएका सर नवराज सर, यस्तै मौसमीजी लगायत वडाध्यक्षज्यूहरू र नेकपा एमालेबाट निर्वाचित हुनुभएका सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई म के पनि अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले कहिल्यै पनि दलीय आँखाले नहेरिदिनु होला। सम्पूर्ण चुनाव सकियो, चुनाव सकिएपछि यहाँ कञ्चनमा रहेका सम्पूर्ण साथीहरू, सम्पूर्ण वासीहरू सबै तपाईँहरूको आफ्ना जनता हुन्। त्यसकारण कहिले पनि तपाईँहरूले दलीय नजरबाट अथवा मेरा मान्छे अथवा मेरा कार्यकर्ता भनेर त्यसरी हेर्न थाल्नुभयो भने पक्कै पनि यसले तपाईँहरूलाई नै नकारात्मक असर पार्नेछ। त्यसकारण दलीय स्वार्थभन्दा माथि उठेर काम गर्न म हार्दिक अनुरोध गर्दछु। र साथै मैले के पनि जोड्न चाहेँ भने यहाँ हिजोका चुनावमा जे जस्ता कुराहरू एक आपसमा जे जस्ता कुराहरू गरिए तापनि अब अगाडि बढ्ने क्रममा हाम्रो पार्टीलाई पनि यहाँहरूले साथमा साथ दिएर अगाडि बढेको खण्डमा तपाईँहरूलाई पनि पक्कै पनि सजिलो हुनेछ। र त्यसमा यो विकासको क्रममा, यो कञ्चनको विकासको क्रममा तपाईँले जसरी अब अहिले नवनिर्वाचित अध्यक्षज्यूले 100 दिनको कार्यक्रम सार्वजनिक गर्नुभएको छ, मैले पनि नजिकबाट त्यो कार्यक्रमलाई निहालिरहेको छु। आशा छ उहाँले पक्कै पनि आफूले प्रतिबद्धता जाहेर गरेको र प्रतिज्ञा गरेको काममा उहाँहरूले सफलता पाउनुहुनेछ। र यदि उहाँले आवश्यक ठानेको खण्डमा हाम्रो पार्टीलाई पनि सहयोग अथवा साथमा लिएर अगाडि बढ्न चाहेको खण्डमा अवश्य पनि नेकपा एमाले सधैँ सधैँ तपाईँहरूको साथमा जनताको विकासको लागि, कञ्चनको समृद्धिको लागि सधैँ तपाईँहरूसँग काँधमा काँध मिलाएर अगाडि बढ्न सधैँ तत्पर रहेको कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। र मित्रहरू, अहिले जसरी मैले लामो कुरा गर्न चाहेन, मैले छोटो कुरा मात्रै के जोड्न चाहेँ भने अहिले जसरी काठमाडौँ धरानको ट्रेन अहिले जसरी देखिएको छ, यसबाट निर्वाचित जनप्रतिनिधिहरू र दलका साथीहरूले पनि गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ।
यस कार्यक्रमका विशिष्ट अतिथि तथा कञ्चन गाउँपालिकाका निवर्तमान अध्यक्ष आदरणीय व्यक्तित्व श्री गोकर्ण बहादुर छेत्रीज्यूलाई आफ्ना शुभकामना मन्तव्यहरू राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हाम्रो आदरणीय अध्यक्षज्यूबाट हामीले शपथ लिएका छौँ। शपथमा जुन कुरा भनिएको छ ती कुराहरूलाई पालना गर्दै यो कञ्चनको समृद्धिको लागि तपाईहरूले महत्त्वपूर्ण काम गर्नुहुनेछ। सर्वप्रथम मेरो नवनिर्वाचित सम्पूर्ण पदाधिकारीज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र म निवर्तमान एउटा गाउँपालिकाको अध्यक्षको हैसियतले म शुभकामना दिन चाहन्छु। उच्च मनोबलका साथ आउँदा दिनहरूमा हाम्रा जनप्रतिनिधिहरूले पक्कै पनि हामीले गर्दै रहेका, गर्दा गर्दै बाँकी रहेका र नयाँ योजनाहरूका साथ काम गर्नुहुनेछ। म त्यो शुभकामना दिन चाहन्छु। पक्कै पनि काम कठिन पनि छ, चुनौतीपूर्ण छ। हामीले यो कञ्चनका आमवासीहरूको चित्त बुझाएर सँगै लिएर अगाडि बढ्ने कुराहरू कम चुनौतीपूर्ण छैन। मलाई लाग्छ नेपालीमा उखान छ, बोलेको आगो ताप्ने कुराहरू जुन छ, हामीले 5 वर्ष जुन इमान्दारी साथ काम गऱ्यौँ, मलाई लाग्छ कञ्चनको 90% सिँचाइका क्षेत्रहरू हामीले पुरा गरेका थियौँ। जति बेला म निर्वाचित भएको थिएँ र हाम्रो सम्पूर्ण टिमको तर्फबाट मैले एउटा घोषणा गरेको थिएँ, कञ्चनको 80% भूभाग सिँचाइ गर्ने मेरो पहिलो प्रतिबद्धता थियो। सायद मलाई लाग्छ आज 10वटा भन्दा बढी डिप ट्युबवेलहरू र झन्डै झन्डै 250-300 वटा स्यालो ट्युबवेलहरू हामी टोल टोलमा गाडेका छौँ।
र त्यसले केही हाम्रा सिँचाइका अस्थायी रूपमा भए पनि त्यो सिँचाइको कामहरू भएको छ। आउने दिनमा सतह सिँचाइलाई यो नवनिर्वाचित टिमले, हाम्रो अध्यक्षजीले यसको नेतृत्व लिएर पक्कै पनि यो कञ्चन यो कोठीबाट हाम्रा सतह सिँचाइका कामहरूलाई अगाडि बढाउनुहुनेछ। हामीले घोषणा गरेका थियौँ, कोही पनि कञ्चनमा जग्गा छैन, घरबास छैन भने कञ्चन गाउँपालिकामा आएर निवेदन दिन हामीले अनुरोध गरेका थियौँ। झन्डै 110वटा घरहरू कञ्चनमा हामीले निर्माण गरेका छौँ। जो युगौँदेखि मुसहरहरू 40-42 घर मुसहरहरू जो अत्यन्तै विपन्न अवस्थामा झुपडीमा एउटा घरमा 10-12 परिवारहरू बस्नुहुन्थ्यो, उहाँहरूको लागि हामीले घरहरू निर्माण गरिदियौँ र उहाँलाई आवश्यक हुने आधारभूत कुराहरू र उहाँका छोराछोरीहरूलाई निःशुल्क शिक्षाका कुराहरू हामीले घोषणा गऱ्यौँ, त्यो हामीले पुरा गरेका छौँ। र हामीले अत्यन्तै विपदलाई सामना गर्नु पर्यो। 2 वर्षसम्म जो कोभिड संसारलाई जो अत्यन्त आतङ्कित बनाएको थियो त्यसको सामना गरेर अगाडि बढ्दा हामीले ठुलो बाढीको सामना गर्नु पर्यो, हावाहुरीका सामनाहरू गर्नु पर्यो र धेरै समस्याहरू जुन सामना गर्नु पर्यो त्यसलाई सामना गरेर जुन हामीले अगाडि बढ्यौँ र पनि कञ्चनको सामाजिक र भौतिक पूर्वाधारहरूको निर्माणमा हामीले जुन उल्लेखनीय प्रगति गर्न सफल भयौँ, त्यो सबै जनप्रतिनिधिहरू र सबै कर्मचारीहरू, सम्पूर्ण आम जनताहरू, पार्टीका नेताहरू सबैको सहयोगबाट जुन सफलता प्राप्त भएको छ, म धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा हाम्रो आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू र हाम्रा सम्पूर्ण वडा अध्यक्ष सदस्यज्यूहरूले आफ्नो जिम्मेवारीलाई महसुस गरेर अगाडि बढ्नुहुनेछ। सबैको सहयोग, सबैको साथ लिएर अगाडि बढ्नुहुनेछ र यहाँको समृद्धिमा पक्कै पनि ध्यान दिनुहुनेछ। नयाँ नवनिर्वाचित जनप्रतिनिधिहरूले आफूलाई सेवकको रूपमा, शासकको रूपमा होइन, सेवकको रूपमा प्रस्तुत गरेर अगाडि बढ्नुहुनेछ। कहिलेकाहीँ सत्ता सञ्चालन गर्ने कुराहरूमा अलिकता डिक्टेटरसिप पनि कता कता चाहिँदो रहेछ। यो लोकतान्त्रिक सिस्टममा पनि कहिलेकाहीँ ती कुराहरू नहुँदा फितलो हुन्छ, कन्ट्रोल गर्न गाह्रो हुँदो रहेछ। यी कुराहरूलाई पनि ध्यान दिनुपर्ने कुराहरू छ। कहिलेकाहीँ कडा पनि हुनु पर्दो रहेछ, कहिलेकाहीँ भाषा अलि रुखो पनि प्रयोग गर्न आउँदो रहेछ। काम गर्ने दौरानमा अत्यन्त व्यस्तताको बावजुद यी सबै कुराहरूलाई ख्याल गर्नुपर्ने, हामीले यसलाई महसुस गर्नुपर्ने कुराहरू रहेछ। ती कुराहरूमा पक्कै पनि नवनिर्वाचित जनप्रतिनिधिहरूले यसलाई महसुस गरेर अगाडि बढ्नुहुनेछ। र मैले सुनेको छु अध्यक्षजीले कता कता 100 दिनमा हामीले नापी गर्ने कुराहरू गर्नुभएको छ। मैले भनेको छु अध्यक्षजीलाई, धेरै आधारहरू हामीले तयार गरेका छौँ। जुन आधारहरू तयार गरेका छौँ त्यो आधारमा टेकेर अगाडि बढ्ने कुराहरू र हामीले अहिले पनि तथ्याङ्कहरू सबै सङ्कलन गरिसकेका छौँ। त्यसलाई इन्ट्री गर्ने, त्यो डाटा इन्ट्री गर्ने कामहरू बाँकी छ, ती कामहरू हुनेछ। मलाई लाग्छ यो बर्खा सायद यी कामहरू असम्भव नै होला, किनभने नाप्ने जग्गा नाप्ने कुराहरू अलिकता धेरै प्रक्रिया मिलाउनु पर्दो रहेछ। हामीले बुझ्यौँ, हामीले महसुस गरेका छौँ, हामी धेरै खट्यौँ, धेरै लाग्यौँ, हामीले प्रविधिहरू हामीले किनिसकेका छौँ, केही अझै किन्नुपर्ने हुन्छ, केही अमिनहरू सर्वेक्षकहरू माथिबाट नपठाइकन हामीले काम गर्न नसक्दो रहेछ। यी अप्ठ्याराहरू छन्, ती कुराहरू महसुस गरेर पक्कै पनि अगाडि बढ्नुहुनेछ।
आफ्ना भनाइहरू राखिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि तथा कञ्चन गाउँपालिकाका निर्वाचन अधिकृत श्री देवेन्द्र राज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
निर्वाचित अध्यक्षज्यू, विशिष्ट अतिथि गोकर्ण मञ्चमा आसीन ज्यूहरू, नवनिर्वाचित उपाध्यक्ष सहित वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, प्रहरी साथीहरू, आज दोस्रो पटक यहाँहरूमाझ सम्बोधन गर्न पाउँदा मलाई धेरै नै खुसी लागेको छ। सन् 1948मा संयुक्त राष्ट्रसङ्घको स्थापना भएपछि मानव अधिकारको घोषणापत्र बन्यो। त्यसको पहिलो बुँदामा राजनैतिक अधिकारलाई प्राथमिकता दिइयो, नागरिक तथा राजनैतिक अधिकारहरू भनेर। दोस्रो पुस्ताका अधिकारहरू भनेर आर्थिक सामाजिक अधिकारहरूलाई राखियो, तेस्रो पुस्ताका भनेर कानुनी अधिकारहरूलाई राखियो। चौथो पुस्ताको महत्त्वपूर्ण अधिकारहरूको रूपमा विकास र समृद्धि, बाँच्न पाउने अधिकार लगायतका अधिकारहरू राखिए। मैले यो निवेदन यहाँहरूमाझ आज किन गरिराखेको छु भने त्यो पहिलो पुस्ताको जुन अधिकार छ राजनैतिक अधिकार, त्यसैले नै चौथो पुस्ताका अधिकारसम्म हामीलाई डोराएर र त्यसमा पुग्नका लागि, विकास र समृद्धिका लागि हामीले राजनैतिक अधिकारको प्रयोग गर्दै आज स्थानीय तहमा निर्वाचित भएका छौँ। मैले अस्ति पनि निवेदन गरेको थिएँ, त्यो विकेन्द्रीकरणका विभिन्न स्वरूपहरूमध्ये एउटा अधिकार प्रत्यायोजनको हुन्छ, यो विशेष गरी प्रशासनिक क्षेत्रमा हुन्छ। अर्को सँगसँगै विकासलाई जोडेर लैजानु पर्ने हुन्छ। यहाँ धेरैजना विज्ञ हुनुहुन्छ, विकासका विभिन्न एप्रोचहरू छन्। त्यसमाथि bottom to top approach, top to bottom approach भन्ने, माथिबाट छाता ओढाएर पानी खनाइदिएपछि सबैतिर छरिन्छ भन्ने एउटा अवधारणा हो जुन पहिला हामीले प्रयोग गरिसक्यौँ। त्यसबाट हामीले समृद्धि हासिल गर्न सकेनौँ। अब बटम टु टप एप्रोच भनेको तलबाट जाने र माथि केन्द्रमा पुर्याउने, त्यसले पनि हामीलाई राम्रो नतिजा दिन सकेन। अब यही छेउ हामीले चाहिँ सुरुमा अब्राहम लिङ्कनले भने जस्तै जनताको लागि जनताद्वारा जनताले नै शासन गर्ने माध्यमलाई ल्याएर राख्यौँ, त्यसमा हामी आइपुगेका छौँ। अब यसको प्रयोग हामीले यो यसरी गर्नुपर्ने हुन्छ कि यसको योजना हामी आफै बनाउँछौँ, त्यसपछि त्यसको लागि सञ्चालन गर्नका लागि विभिन्न सङ्गठनहरूको निर्माण हामी नै गर्छौँ, चाहिने जनशक्तिको व्यवस्थापन हामीले नै गर्छौँ, हामीले आफैलाई निर्देशित गर्छौँ, त्यही अनुरूप हामी काम गर्छौँ, समन्वयका कामहरू हामी आफै गर्छौँ र त्यसपछि प्रतिवेदन दिने कार्य, आर्थिक व्यवस्थापनका कार्यहरू पनि हामी नै गर्छौँ। एउटा सरकारको लागि जे जति चाहिने अधिकारहरू हुन्छन् ती सबै अधिकारको हामी प्रयोग गर्छौँ। के का लागि त भन्दा हाम्रो जीवनयापन माथि उठाउनका लागि, विकास र समृद्धि ल्याउनका लागि। यसमा यहाँहरू सफल अवश्य पनि सफल हुनुहुनेछ। र अब यहाँको सबैभन्दा राम्रो पक्ष, सुन्दर पक्ष भनेको कञ्चनको एउटा के देखियो भने मैले अस्ति पनि निवेदन गरेँ, निर्वाचनमा चाहे पराजय भोगेको होस् अथवा चाहिँ आफूले सफलता हासिल गर्न नसकेको होस्, सम्पूर्ण राजनीतिक दलका आदरणीय व्यक्तित्वहरूले हामी हातेमालो गर्दै अगाडि बढ्न तयार छौँ भनेर भनिराख्नु भएको छ। त्यसै गरी नवनिर्वाचित टोलीमा अध्यक्षज्यूको जुन शालीन व्यवहार छ त्यसले सबैलाई समेटेर लैजान सक्नुहुन्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। आगामी दिनहरूमा कञ्चनले अब गाउँपालिकाको रूपमा निर्वाचन गर्ने छैन, नगरपालिकाको रूपमा यहाँको निर्वाचन हुनेछ, त्यो ठाउँसम्म कञ्चन पुग्नेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। अस्ति पनि निवेदन गरेँ, आफूले मेहनत गरेको ठाउँमा धेरै माया लाग्न लाग्छ। त्यसमाथि कञ्चनले हामीले निर्वाचनको क्रममा एउटा नयाँ इतिहास पनि रच्यौँ, त्यो कञ्चनको लागि एउटा गौरवको कुरा हो। सधैँभरि हामी भनिराख्न सक्छौँ, रूपन्देही जिल्लामा हामीले मिलेर यसरी पहिलो पटक निर्वाचन परिणाम घोषणा गर्न सक्यौँ। किनभने हामीलाई समय खेर फाल्नु थिएन। हामीले छिटै नै प्रमाणपत्रहरू लिएर शपथ खाएर हामी आफ्नो काममा लागिसक्नुपर्ने थियो, त्यसैका लागि हामीले छिटो गऱ्यौँ भन्ने उदाहरण यहाँहरूले दिनुपर्नेछ। कुनै दिन कञ्चनमा फेरि आउँदाखेरि, 2-3 वर्षपछि आउँदाखेरि यो कञ्चनको फेरिएको मुहार हेर्ने रहरलाई फेरि दोहोऱ्याउँदै यहाँहरू सबैले आफ्नो चाहिँ लक्ष्य हासिल गर्नुहुनेछ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। कुनै पनि कामको लागि भिजन, मिसन, गोल र रणनीति यी कुराहरू आवश्यक पर्दछन्। हाम्रो नेपालको हकमा म लगभग करिब करिब 15 वर्ष अगाडिको एउटा निवेदन गर्न चाहन्छु। यो विश्व बैङ्कको सम्मेलन यहाँ भएको थियो, काठमाडौँमा भएको थियो। भइसकेपछि हाम्रा डकुमेन्टहरू उहाँहरूले हेर्नुभयो, प्लानिङ हेर्नुभयो, असाध्यै राम्रो, डकुमेन्टेसन हेर्नुभयो असाध्यै राम्रो, कार्यक्रम हेर्नुभयो असाध्यै राम्रो, रणनीति हेर्नुभयो असाध्यै राम्रो। यति राम्रो कि विश्व बैङ्कको केन्द्रीय कार्यालयले पनि त्यस्ता कार्यक्रमहरू देखाउन सकेको रहेनछ।
पक्कै पनि हाम्रा नवनिर्वाचित जनप्रतिनिधिज्यूहरूको कार्यकाल ओजनदार बन्नेछ। वास्तवमै भन्नुपर्दा कुनै पनि पदमा कति वर्ष बसियो भन्दा पनि त्यो अवधिमा के काम गरियो, कस्तो काम गरियो भन्ने कुराले महत्त्व राख्छ। तसर्थ यो आगामी 5 वर्षको कार्यकाल हाम्रा जनप्रतिनिधिज्यूहरूको अत्यन्तै फलदायी बनोस्, म पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले एउटा समृद्ध कञ्चन, नमुना कञ्चन बनाउन सकौँ र भावी पुस्ताले पनि फलानु जनप्रतिनिधिको पालामा यो राम्रो कामको सुरुवात भएको हो र फलानाको पालामा यी यी कामहरू भएका थिए भनेर स्मरण गर्न योग्य कामहरू गर्न सकौँ भन्ने शुभकामना र शुभेच्छा प्रकट गर्दै अब यसपछि आजको यो कार्यक्रमको समापन गरिदिनु हुन यस कार्यक्रमका सभाध्यक्ष तथा कञ्चन गाउँपालिकाका आदरणीय अध्यक्ष श्री नवराज ढकालज्यूलाई हार्दिक आमन्त्रण गर्दै म पनि यस कार्यक्रमबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
यस शपथ ग्रहण कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चमा आसीन हुनुभएका विशिष्ट अतिथि र विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्नुहुने नेताज्यूहरू र आजको यस कार्यक्रममा शपथ ग्रहण गर्न आउनुभएका नवनिर्वाचित उपाध्यक्ष, वडा अध्यक्ष, सदस्य लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, हामी आगामी 5 वर्षको लागि निर्वाचित भएर आज शपथ ग्रहण गरेका छौँ। शपथ ग्रहणमा हामीले जे जे कुराहरू वाचन गरेका छौँ, इमान्दार भएर कर्तव्यनिष्ठ भएर काम गर्छौँ भनेर प्रण गरेका छौँ। यो प्रण व्यवहारमा उतार्नको निम्ति मैले मेरो टिममा रहेका सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्छु। हामीले आज जे बोलेका छौँ, ईश्वरलाई र जनतालाई साँची राखेर बोलेका छौँ, त्यो कुरा जस्ताको तस्तै 5 वर्ष हामीले काम गर्न सकियोस्, यसको निम्ति सबैको सहयोग र शुभेच्छा प्राप्त गर्दछु। हाम्रो यस कञ्चनमा धेरै समस्याहरू छन्, धेरै चुनौतीहरू छन्। ती सबै समस्यालाई समाधान गर्नु छ, ती चुनौतीहरूलाई पार गर्नु छ। र कुनै पनि प्रतिनिधि चुनाव लड्नुभन्दा अगाडि कुनै दलको प्रतिनिधि हुन्छ, चुनाव जितिसकेपछि सम्पूर्ण जनताको प्रतिनिधि हो। सबै निर्वाचित प्रतिनिधिहरूलाई हामी सम्पूर्ण जनताका प्रतिनिधि हौँ भनेर आजैदेखि मनन गर्न मैले हार्दिक अनुरोध गर्छु। भन्ने कुरा होइन, कञ्चनका हाम्रा सम्पूर्ण मतदाताहरूले जति चाहिने हो, हाम्रो 27 जनाको सेट थियो, 27 जना निर्वाचित गराउनु भएको छ। हामी सम्पूर्ण जनताको प्रतिनिधि हो, सम्पूर्ण दलको पनि प्रतिनिधि हो। आजका दिनदेखि कुनै पनि दलले मेरो प्रतिनिधि छैन भनेर गुनासो गर्न नपरोस्। कुनै पनि जनताले हाम्रो प्रतिनिधि छैन, हाम्रा गुनासाहरू कहाँ भन्ने, हाम्रो विकास निर्माण काम कसले गर्ने भनेर कहीँ पनि कतै पनि गुनासो सुन्न नपर्ने गरी हामीले काम गर्नुपर्छ। यो काम गर्नको निम्ति सबैको साझा काम हो, हाम्रो व्यक्तिगत काम भयासी काम हामीले गर्ने छैनौँ। जनताको काम गर्ने हो, साझा कञ्चनवासीको काम गर्ने हो। कञ्चनको काम गर्नको लागि सम्पूर्ण राजनीतिक दलको सहयोग प्राप्त हुन्छ, म यसमा दृढ विश्वस्त छु। किन भन्दा को काम गर्ने कुरामा कुनै पनि राजनीतिक दल पछाडि पर्दैन, कुनैले पनि त्यसमा असहयोग गर्दैन। हामीले साथ दिने कुरा त हामी नेतृत्वमा भएकाले साथ दिने हामीले गर्नुपर्छ। साथ दिने कुरामा सबै राजनीतिक दलहरूलाई ठुला एजेन्डाहरूमा, ठुला इस्युहरूमा हामी सँगै बसेर सबैको साथ लिएर, सबैको सल्लाह लिएर, सबैको सुझाव लिएर हामी अगाडि बढ्नेछौँ। योभन्दा अगाडि साबिक रुद्रपुर खल्ला वा कञ्चन भइसकेपछि नेतृत्व गर्नुहुने पूर्व पदाधिकारीहरूलाई पनि हामीले सहयोग लिनेछौँ, उहाँको सल्लाह लिनेछौँ, उहाँको अनुभवलाई हामीले सेयरिङ गर्नेछौँ, उहाँको अनुभवलाई हामीले यहाँ समावेश गरेर काम गर्नेछौँ। 43 सालको प्रधान पञ्च कमान सिंह थापा यहीँ हाम्रो अगाडि हुनुहुन्छ, उहाँ आउनुहुन्छ, मलाई पढाएको आदरणीय गुरु पनि हो। उहाँदेखि 49 सालको अध्यक्ष लक्ष्मीकान्त पौडेल हुनुहुन्छ, 54 सालको दलबहादुर थापा बितिसक्नु भएको छ, हामी नाम लिँदैन। त्यस्तै गरेर 74 सालको सुवर्णबहादुर छेत्री लगायत सम्पूर्णको साथ र सहयोग र यहाँ भएका सबै दलको सहयोग लिएर मैले काम गर्नेछु र कञ्चनमा राम्रो समृद्धिको लागि, विकासको लागि हरेक कुराहरूलाई सबैको अपनत्व हुने गरी काम गर्ने मैले प्रण गरेको छु। यो प्रण मैले गरेको प्रण भनेको हामी निर्वाचित भएका 27 जना सबैको प्रण हो र सबैले यही अनुसार बुझेर आफ्नो ठाउँबाट कार्य प्रारम्भ गर्नुहुनेछ। र अब काम कहाँबाट थाल्ने, कसरी गर्ने भन्ने कुराहरूमा धेरैको सल्लाह लिनुपर्नेछ। तर पनि मैले एउटा प्रण के गरेको छु भने पर्सि बुधबारको दिन 10:15 बजेपछि हामीले पदस्थापन गर्नेछौँ। वडा अध्यक्षज्यूहरूले र वडा सदस्यहरूले आफ्नो वडामा गएर पदस्थापन गर्नुहुनेछ, अध्यक्ष उपाध्यक्षले गाउँपालिकामा गएर पदस्थापन गर्नेछौँ। त्यसपछिको हाम्रो पहिलो बैठकको एउटा निर्णय हुनेछ, कञ्चनको जग्गा नापी गर्ने भन्ने हामी निर्णय गर्नेछौँ र त्यो निर्णय कार्यान्वयनमा लानको लागि केही कुराहरू हामीले गर्नै पर्नेछ। योभन्दा अगाडि कञ्चनमा लगत सङ्कलनको मात्रै हामीले अनुमति पाएका छौँ, नापजाँचको अनुमति पाएका छैनौँ। त्यो भएका हुनाले पहिला काठमाडौँ गएर केन्द्रीय आयोगबाट, मन्त्रालयबाट हामीले नापजाँचको अनुमति लिएर आउनुपर्नेछ। यो निर्णय गरेको लगत्तै म लगायत कतिजना जाने के गर्ने हामी सल्लाह छलफल गर्छौँ। काठमाडौँ गएर अनुमति लिएर कर्मचारीको व्यवस्थापन समेतको सबै व्यवस्था मिलाएर जग्गा नापजाँचको काम प्रारम्भ गर्ने मैले प्रण गरेको छु। त्यसको निम्ति हाम्रा सम्पूर्ण नवनिर्वाचित सम्पूर्ण पदाधिकारीहरू, कञ्चनमा भएका सबै राजनीतिक दलहरू सबैको साथ र सहयोग चाहिनेछ, त्यो मिल्नेछ भन्ने कुरा म विश्वस्त छु। त्यसपछि हामीले तत्कालै गर्नुपर्ने कुरा असार 1 गते दिन ल्याउनु पर्ने नीति तथा कार्यक्रम छ, यसको तयारीमा हामी जुट्नुपर्नेछ। 10 गते बजेट ल्याउनु पर्नेछ, यसको तयारीमा जुट्नुपर्नेछ। समय अत्यन्तै थोरै छ, थोरै समयमा पनि धेरै काम हामीले गर्नुपर्नेछ। त्यसको निम्ति पालिकाभित्र रहनुभएका कर्मचारीहरू जसको जुन जुन क्षेत्रमा आफ्नो काम गर्नुपर्ने हो उहाँहरूले सबै ठाउँबाट आफ्ना कामहरू अगाडि बढाउनुहुनेछ। सबैको साथ र सहयोगबाट हामीले हाम्रा कामहरू अगाडि बढाउनेछौँ, सबैको सहयोगबाट कामहरू गर्नेछौँ भन्दै धेरै कुराहरू आज म यहाँ गर्न चाहन्न। काम प्रारम्भ गरेपछि हरेक कुरा बोलीबाट भन्दा पनि व्यवहारबाट, काम कुराबाट भन्दा पनि कामबाट सबैले विश्वास गर्न योग्य, विश्वास गर्न सक्ने खाले काम गर्ने मैले प्रण गरेको छु। यसमा सबैको साथ र सहयोग हुनेछ र नयाँ र सुनौलो कञ्चन, समृद्ध कञ्चनको लागि सबै लाग्नेछौँ, सबै जुट्नेछौँ र समृद्ध कञ्चन निर्माण गर्नेछौँ भन्ने दृढ विश्वासका साथ मेरो भनाइ। यसका साथसाथै यस स्थानीय निर्वाचनमा विभिन्न ठाउँबाट सहयोग गर्नुहुने पत्रकार मित्रहरू, निर्वाचन समितिका लगायत निर्वाचनमा खटिनुहुने सम्पूर्ण राष्ट्रिय सेवा कर्मचारीहरू र विभिन्न दलका प्रतिनिधिहरू लगायत सुरक्षाकर्मी सबैलाई र यसमा सहभागी हुने सबैलाई धन्यवाद दिँदै मेरो सानो भनाइ यहीँ अन्त्य गर्छु र यस आजको कार्यक्रमलाई पनि विसर्जन भएको घोषणा गर्छु। हस्त धन्यवाद। जय।